प्रधानमन्त्रीलाई बालेनको आग्रह, लिपुलेक हाम्रो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारमा स्वागत छ। चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले लिपुलेखका विषयमा कुरा राख्न नबिर्सन आग्रह गरेका छन्। हालै भारत र चीनले नेपाललाई सोध्दै नसोधी नेपाली भूमि लिपुलेखलाई आफूहरू दुई देशको व्यापारिक मार्ग बनाउने सहमति गरेका छन्, जसप्रति नेपालले गम्भीर आपत्ति जनाइसकेको छ र लगत्तै सुरु भएको प्रधानमन्त्रीको चीन भ्रमणमा यो मुद्दा उठाइने अपेक्षा गरिएको छ। यसैबीच प्रधानमन्त्री ओली शनिबार चीन प्रस्थान गर्न साथ मेयर बालेनले सामाजिक सञ्जाल मार्फत चीन सरकारलाई लिपुलेख हाम्रो भन्ने कुरा सम्झाइदिन अनुरोध गरेका छन्। चीन भ्रमणको शुभकामना दिँदै मेयर बालेनले लेखेका छन्, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। अल the best, हामीलाई तपाईमाथि पूर्ण विश्वास छ। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा सङ्घाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज शनिबार बिहान 7 बजे हिमालयन एयरलाइन्स मार्फत चीन प्रस्थान गरेका हुन्। प्रतिनिधि मण्डलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाली काङ्ग्रेसका उपसभापति तथा सांसद पूर्णबहादुर खड्का, नेकपा एमालेका सचिव तथा सांसद छविलाल विश्वकर्मा, परराष्ट्र मन्त्रालयका अधिकारी छन्। प्रधानमन्त्री ओलीले शुक्रबार प्रतिनिधि सभा बैठकमा जानकारी गराए अनुसार भ्रमणको मुख्य उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने साङ्घाई सहयोग सङ्गठन साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिनु हो। सन् 2001मा स्थापना गरिएको एससीओ आज विश्वकै सबभन्दा ठूलो क्षेत्रीय सङ्गठनमध्ये एक बनेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्र हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्र हुन्। नेपालसहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब इमिरेट्स सङ्घाई सहयोग सङ्गठनका संवाद साझेदार डायलग पार्टनर हुन्। नेपाल सन् 2016देखि यस सङ्गठनको संवाद साझेदार छ। यस सङ्गठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा आफ्नो दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा उजागर गर्नु एवं यसमार्फत अत्याधिक लाभ हासिल गरी देशको हित प्रवर्धन गर्नु भ्रमणको उद्देश्य रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेट हुने कार्यक्रम पनि छ। बेइजिङमा चीनका महामहिम उपराष्ट्रपति हान चङसँग पनि प्रधानमन्त्रीले भेट गर्नेछन्। चीनका राष्ट्रपति र उपराष्ट्रपतिले दिने छुट्टा छुट्टै रात्रि भोजमा पनि प्रधानमन्त्री सहभागी हुनेछन्। भदौ 16 सेप्टेम्बर 1मा थियानजिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न मित्र राष्ट्रहरूका प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका छ। भेटघाटमा नेपाल र ती मुलुकहरूबीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। थियानजिनबाट प्रधानमन्त्री त्यही दिन बेइजिङ जाने कार्यक्रम छ। शिखर सम्मेलनका क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जु, क्याम्बोडियाका प्रधानमन्त्री डाक्टर मोहोदेक मोहाबोरबोर तिपाहेदे हुन महानेट, लाओ प्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी प्रधानमन्त्री ओलीले गराएका छन्। यसपछि अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपालको प्रतिनिधि मण्डल भदौ 18 गते चीन सरकारले बेइजिङमा आयोजना गर्ने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्ध जितेको 80औं वार्षिक उत्सव समारोहमा सहभागी हुने कार्यक्रम छ। चीन सरकारले जानकारी दिए अनुसार त्यसमा 50औं बढी देशले सहभागिता जनाउनेछन्। यस भ्रमणबाट नेपाल र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने विश्वास प्रधानमन्त्री ओलीले लिएका छन्। चीनबाट प्रधानमन्त्री ओली भदौ 18 गते स्वदेश प्रस्थान गर्ने कार्यतालिका छ। त्यतिन्जेलका लागि उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइएको छ।
यसैबीच नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज शनिबार पर्साको वीरगञ्ज पुगेकी छन्। काठमाडौँबाट बाराको सिमरा स्थित विमानस्थल हुँदै उनी वीरगञ्ज पुगेकी हुन्। सिमरा विमानस्थलमा उनलाई एमाले नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। भण्डारीलाई एमाले नेता कार्यकर्ताहरूले 55 किलोको माला लगाइदिएर सम्मान गरेका हुन्। उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महिला उद्यमीहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रमका लागि पूर्व राष्ट्रपति भण्डारी वीरगञ्ज पुगेकी हुन्। त्यसअघि सिमरा विमानस्थल पुग्दा उनको स्वागत गर्न एमाले नेता कार्यकर्ताका साथै स्थानीय महिलाहरू पनि लामबद्ध भएर उपस्थित भएका थिए। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता खारेज गरे तापनि भण्डारी राजनीतिबाट पछि हटेकी छैनन्। एमाले आफ्नो कार्यालयको ढोका नै बन्द गरे पनि उनले यही भदौ 5 गते काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय खोलेर आफ्ना राजनीतिक गतिविधि तीव्र पारेकी छन्। यसैबीच लगातार पातलो दिशा हुने, बान्ता आउने, मांसपेशी दुख्ने र अर्धचेत अवस्थामा बिरामीले पर्साको नारायणी अस्पताल भरिएको छ। आकस्मिक कक्षदेखि अन्य शय्या हैजाका बिरामीले भरिएपछि अस्पतालले भुइँमा बिरामी राखेर उपचार गरिरहेको छ। चिकित्सकका अनुसार लगातार दिशा बान्ता हुने र बेहोसीको अवस्थामा बिरामी अस्पताल पुग्ने गरेका छन्। 10 दिनदेखि फैलिएको हैजा संक्रमण नियन्त्रणमा आउन सकेको छैन। पर्साको वीरगञ्ज महानगरपालिका र पोखरिया नगरपालिकामा हैजाले सताइरहेको छ। वीरगञ्जमा त हैजा समुदाय स्तरमै फैलिएको छ। हैजा नियन्त्रण आउन नसक्दा वीरगञ्ज अस्तव्यस्त बनेको छ। विक्रम सम्वत 2066 सालमा महामारीको रूप लिएको थियो। त्यस वर्ष विकट जिल्ला जाजरकोटका 10वटा भन्दा बढी गाविसमा हैजा फैलिएको थियो। सरकारी तथ्याङ्क अनुसार त्यस वर्ष 30,000 भन्दा बढी व्यक्तिमा हैजा देखिएको थियो। कम्तीमा 111 जनाको ज्यान गएको थियो। उक्त महामारी सुर्खेत, दैलेख, रुकुम, रोल्पा लगायतका जिल्लामा पनि फैलिएको थियो। महामारीकै रूप नलिए पनि नेपालमा प्रत्येक वर्ष जसो यो संक्रामक रोग देखिने गरेको छ। खानेपानीको माध्यमबाट सर्ने हैजाको प्रकोपले 2078 सालमा कपिलवस्तुको कृष्णनगरलाई सताएको थियो। त्यतिखेर 10 जनाको मृत्यु भएको थियो भने 500 जना संक्रमित भएका थिए। त्यस वर्ष हैजा नियन्त्रण गर्न कृष्णनगरमा खोप अभियान नै चलाउनु परेको थियो। यस वर्ष वीरगञ्जमा यो प्रकोप देखिएको छ, तर अहिलेसम्म यसको कारण पत्ता लाग्न सकेको छैन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार हैजा भिब्रियो कोलेरा नामक जीवाणुका कारणले लाग्ने सरुवा रोग हो। हैजा पानीजन्य एक संक्रामक पखाला गराउने रोग हो, जसलाई चिकित्सकीय भाषामा कोलेरा भनिन्छ। वर्षा र गर्मीयाममा भिब्रियो कोलेरा नामकको जीवाणु सक्रिय हुन्छ। उनी भन्छन्, ती जीवाणु दूषित पानी र खानेकुरालाई माध्यम बनाई मानिसमा सर्ने गर्छन्। डाक्टर पुनका अनुसार हैजाको समयमै उपचार नगरिए बिरामीको मृत्यु हुने गर्छ। हैजा संक्रमण देखिएका 10 जना मध्ये 1 जनामा कडा खालको लक्षण देखिने डाक्टर पुन बताउँछन्।